नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रधानमन्त्री र राष्ट्रपतिको असंवैधानिक कदम विरुद्ध धरानमा पनि आन्दोलन, संसद पुनर्स्थापना नभएसम्म आन्दोलन। नेपालमा आइतबार 7,914 जनामा कोरोना संक्रमण भएको पुष्टि, 193 जना संक्रमितको मृत्यु। राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध विपक्षी 5 दलका नेताहरू सोमबार सर्वोच्च अदालत जाने, सोमबार रिट दर्ता गरिने नेताहरूको भनाई। सबै नागरिकहरूलाई कोभिड खोप लगाउन प्रदेश सरकार लागि परेको प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको भनाई। करुणा फाउन्डेसनद्वारा प्रदेश सरकारलाई 30 थान अक्सिजन कन्सन्ट्रेटर प्रदान। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता अध्यादेश जारी, नेपाल नागरिक पहिलो संशोधन अध्यादेश 2078 जारी। झट्किलो पटकी 9 वर्षीय छोरीलाई करणीको प्रयास गर्ने पक्राउ, 35 वर्षीय पुरुष पक्राउ। र इलाका प्रहरी कार्यालय गोडेटार भोजपुरमा कार्यरत प्रहरी निरीक्षक जसबहादुर लिम्बू वैशाख महिनाको पुलिस अफ the month घोषित। अब समाचार विस्तारमा। केपी ओली सरकारको मन्त्री परिषदले गरेको सिफारिसका आधारमा राष्ट्रपतिले दोस्रो पटक प्रतिनिधि सभा संसद विघटन गरेपछि देशभर विपक्षी दल आन्दोलित बनेको छ। कोरोना महामारीको दोस्रो लहरको उच्च जोखिमका बेला पनि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको असंवैधानिक कदमका विरुद्ध राजनैतिक दलहरू आन्दोलित बनेका हुन्। धरानमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, उपेन्द्र यादव समूह, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध संघीय लिम्बुवान मञ्चले आन्दोलन गरेका हुन्। त्यसक्रममा प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन गरेका छन्। असंवैधानिक कदम खारेज गर, संसद विघटन मान्दैनौ, केपी र विद्याको पाराले दुःख पायो साराले, प्रगतिगमन मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद लगायतका प्ले कार्डसहित विरोध कार्यक्रममा उपस्थित थिए। धरान 7 स्थित जसपाको कार्यालयबाट निस्किएको जुलुस भानुचोक पुगेर टुङ्गिएको थियो। नेपाली काङ्ग्रेसका जिल्ला सचिव सुजेन्द्र गोलेले बेमौसममा संसदलाई भङ्ग गरेर मध्यावधि निर्वाचनतर्फ जाने कार्य नितान्त असंवैधानिक लोकतान्त्रिक कदम भएको बताउनुभयो। उहाँले ओली र विद्याको कदम विरुद्ध कानुनी र राजनैतिक लडाईँ अगाडि बढेको उद्घोष गर्नुभयो। नेपाली काङ्ग्रेस लगायत 5 दलले सर्वोच्च अदालतमा आज हस्ताक्षर सहितको रिट दर्ता गर्ने भएका छन्। नेपालमा आइतबार 7,914 जनामा कोरोना संक्रमण भएको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 193 जनाको मृत्यु भएको छ। कुल मृतकको संख्या 6,346 पुगेको छ। मन्त्रालयका अनुसार 19,896 जनाको स्वाब परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। त्यस्तै कोरोनाबाट 7,664 जना निको भएका छन्। निको हुनेको संख्या बढ्दै गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध विपक्षी 5 दलका नेताहरू सोमबार सर्वोच्च अदालत जाने निश्चय गरेका छन्। प्रतिनिधि सभा विघटन गरी मध्यावधि चुनावमा जाने निर्णय विरुद्ध 5 दलका नेताहरू सोमबार रिट दर्ता गर्नका लागि जाने भएका हुन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, उपेन्द्र यादव समूह, सत्तारूढ दल नेकपा एमालेका माधव नेपाल समूह, जनमोर्चा अदालत जाने भएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले रिट आइतबार साँझसम्म तयारी गरी सोमबार अदालत जाने तयारी भएको बताउनुभयो। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा दाबी प्रस्तुत गर्दा हस्ताक्षर गरेका 149 जना सांसदमा पनि केही थपिएको दाहालले जानकारी दिनुभयो। यस्तै काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलका अनुसार हिजो हस्ताक्षर सङ्कलन र नागरिकता सङ्कलन भइसकेको छ। व्यक्तिगत विवरण सङ्कलनको प्रक्रिया लामो भएकाले सोमबार रिट दर्ता गरिने उहाँले बताउनुभयो।
राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भन्दै त्यसका विरुद्ध राजनैतिक र कानुनी लडाईँ लड्ने विपक्षी 5 दलको निर्णय बमोजिम सांसदहरूको हस्ताक्षर र नागरिकता सङ्कलन गरिएको हो। दलहरूले छुट्टा छुट्टै रूपमा हस्ताक्षर सङ्कलन र नागरिकताको फोटोकपी सङ्कलन गरेर संयुक्त रूपमा नयाँ बानेश्वरमा जम्मा भएका थिए। मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार मध्यरातमा संसद विघटन गर्दै कार्तिक 26मा पहिलो चरण र मङ्सिर 3मा दोस्रो चरणका लागि मध्यावधि निर्वाचनको मिति तोक्नु भएको थियो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले सबै नागरिकलाई कोभिड खोप लगाउन प्रदेश सरकार लागि परेको बताउनु भएको छ। मुख्यमन्त्री राईले संघीय सरकारसँग पनि आवश्यक मात्रामा खोप माग गरिएको बताउनुभयो। आइतबार विराटनगरमा करुणा फाउन्डेसन नेपालले प्रदेश नम्बर 1 सरकारलाई प्रदान गरेको 30 थान अक्सिजन कन्सन्ट्रेटर बुझ्दै उहाँले नागरिकको स्वास्थ्य सरकारको प्राथमिकता भएकाले सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। प्रदेश सरकारले आगामी नीति, कार्यक्रम र बजेटमा समेत खोपलाई उच्च प्राथमिकता दिन लागेको जानकारी दिनुभयो। उहाँले करुणा फाउन्डेसनले कोभिडको पहिलो लहरमा पनि प्रदेश सरकारलाई स्वास्थ्य सामग्री प्रदान गरेको स्मरण गर्दै धन्यवाद व्यक्त गर्नुभयो। करुणा फाउन्डेसनले सङ्खुवासभा, भोजपुर, तेह्रथुम लगायतका 7 जिल्लाका जिल्ला अस्पताललाई 3-3वटा र कोशी कोभिड अस्पतालका लागि 9वटा वितरणका लागि अक्सिजन कन्सन्ट्रेटर प्रदान गरेको हो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान सत्रका अति विपन्न गरिब ज्यालाधारी काम गरी खानेलाई लक्षित गर्दै धरान 17 रेलवे युथ क्लबले खाद्यान्न, औषधि, फ्री एम्बुलेन्स सेवा उपलब्ध गराउने भएको छ। क्लबले कोभिड-19 राहत सहयोग कोष स्थापना गरी 43,680 रुपैयाँ जम्मा गरिएको अभियानका संयोजक नरसिंह राईले जानकारी दिनुभयो। उहाँले धरान 17मा अति विपन्न परिवारलाई सम्पर्क गरी राहत लिनका लागि आग्रह गर्नुभएको छ। अभियान अन्तर्गत आवश्यक परेकाहरूलाई खाद्यान्न सामग्री, निशुल्क एम्बुलेन्स सेवा, औषधि सेवासहित कोभिड संक्रमण भएकाहरूलाई आर्थिक सहयोग समेत गर्ने संयोजक राईले बताउनु भएको छ। सरकार त्यस्ता विपन्नहरूप्रति संवेदनशील हुनुभन्दा पनि सत्ता जोगाउन व्यस्त भएको साथै खोप र राहतको प्याकेज ल्याउने बेला अर्बौं खर्च गरेर मध्यावधि निर्वाचन गर्न राष्ट्रपतिले मिति नै तोकेको भन्दै युवाहरूले आपत्ति समेत जनाएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता अध्यादेश जारी गर्नुभएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता केशव घिमिरेले संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरिएको प्रेस वक्तव्य मार्फत उल्लेख गर्नुभएको हो। केही दिन अघि नै सरकारले राष्ट्रपति कार्यालय पठाएको अध्यादेश राष्ट्रपतिले आइतबार जारी गर्नुभएको हो। झट्केलो पट्टिकी 9 वर्षीय छोरीलाई जबरजस्तीकरणी उद्योग गरेको आरोपमा इनरुवाबाट एक युवा पक्राउ परेका छन्। सुनसरीको रामधुनी 8 तिनकुने घर भई हाल इनरुवा 3मा बस्दै आएका 35 वर्षीय पुरुष पक्राउ परेका हुन्। श्रीमतीको पहिलो श्रीमान झट्केलो पट्टिका नाबालिका कान्छी छोरीलाई करणी उद्योग गरेपछि पक्राउ गरिएको हो। आमालाई भेट्न आएकी उनी 10 दिनदेखि आरोपितको घरमा बस्दै आएकी थिइन्। श्रीमती सुतेको अवस्थामा जेठ 5 गते राति नाबालिकामाथि करणीको प्रयास गरेका थिए। घटना पश्चात फरार आरोपितलाई आइतबार बिहान प्रहरी चौकी डुम्राहाको टोलीले इनरुवा 8 बङ्कुलवाबाट पक्राउ गरेको हो। उनलाई मुलुकी अपराध संहिता ऐन 2074 बमोजिम म्याद थप गरी अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। मोरङ कानेपोखरी गाउँपालिका 4 प्रगति टोल स्थित डाँसखोला नजिक बनाएको पोखरीमा डुबेर एकजना युवाको मृत्यु भएको छ। पौडी खेल्ने क्रममा डुबेर पथरी शनिश्चरे नगरपालिका 8 मंगलबारेका 29 वर्षीय विनोद पाण्डेको मृत्यु भएको मोरङ प्रहरीले जनाएको छ। शनिबार बेलुका साथीहरूसँग पाण्डे पौडी खेल्न गएका थिए।
पौडी खेल्ने क्रममा उनी बेपत्ता भएपछि इलाका प्रहरी कार्यालय पथरी, सशस्त्र प्रहरी बल शनिश्चरे र रमाइलो प्रहरी चौकीबाट खटिएको प्रहरीले संयुक्त रूपमा खोजी गरेर आइतबार बिहान पाण्डेको शव पोखरीबाट मृत अवस्थामा फेला पारेको इलाका प्रहरी कार्यालय पथरीका डीएसपी कृष्ण खड्काले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय घोडेटार भोजपुरका कार्यालय प्रमुख प्रहरी निरीक्षक जसबहादुर लिम्बू वैशाख महिनाको पुलिस अफ the month घोषित हुनुभएको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरले प्रहरी निरीक्षक लिम्बूलाई कार्यालय सम्पादन तथा नागरिकलाई प्रदान गरेको प्रहरी सेवा उत्कृष्ट भएकोमा 2078 साल वैशाख महिनाको उत्कृष्ट प्रहरी घोषणा गरेको हो। 2055 कार्तिक 1 गते नेपाल प्रहरीमा प्रहरी सहायक निरीक्षकबाट सेवा आरम्भ गरी हाल प्रहरी निरीक्षक पदमा पुग्नुभएका लिम्बू 2075 साल पौष 29 गतेदेखि उक्त प्रहरी कार्यालयमा रहेर सेवा पुर्याउँदै आउनुभएको छ। मोरङ रतुवामाई 9 स्थायी घर भएका प्रहरी निरीक्षक लिम्बूले पुलिस अफ the मन्थको उपाधि प्राप्त गरेकोमा आफ्नो कार्यको उच्च मूल्याङ्कन भएको बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री र राष्ट्रपतिको असंवैधानिक कदम विरुद्ध धरानमा पनि आन्दोलन, संसद पुनर्स्थापना नभएसम्म आन्दोलन। नेपालमा आइतबार 7,914 जनामा कोरोना संक्रमण भएको पुष्टि, 193 जना संक्रमितको मृत्यु। राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध विपक्षी 5 दलका नेताहरू सोमबार सर्वोच्च अदालत जाने, सोमबार रिट दर्ता गरिने नेताहरूको भनाई। सबै नागरिकहरूलाई कोभिड खोप लगाउन प्रदेश सरकार लागि परेको प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको भनाई। करुणा फाउन्डेसनद्वारा प्रदेश सरकारलाई 30 थान अक्सिजन कन्सन्ट्रेटर प्रदान। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता अध्यादेश जारी, नेपाल नागरिक पहिलो संशोधन अध्यादेश 2078 जारी। झट्किलो पटकी 9 वर्षीय छोरीलाई करणीको प्रयास गर्ने पक्राउ, 35 वर्षीय पुरुष पक्राउ। र इलाका प्रहरी कार्यालय घोडेटार भोजपुरमा कार्यरत प्रहरी निरीक्षक जसबहादुर लिम्बू वैशाख महिनाको पुलिस अफ the month घोषित। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।